यो कार्यलाई तपाईँहरूले स्थान दिनुहुनेछ र हाम्रा भनाइहरू, हाम्रा कुराहरू यहाँहरूले सही तरिकाले, सही ढङ्गबाट राखिदिनुहुनेछ भन्ने मलाई विश्वास छ। र सिनेमा आर्टसँग सहकार्य गरेर जुन किसिमको
दाजु, हजुर।
धन्यवाद किशोर सर। यो भाइ, किशोर भाइ, पुरानो ढुङ्गाको यो पत्रकार भेटघाटको प्रमुख अतिथि नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष अरुण दाजु, राजकुमार राईज्यू, त्यस्तै गरी यस चलचित्रका निर्देशक रामबाबु गुरुङज्यू, अनि यहाँ डायसमा चाहिँ आसन गरेर बसिराख्नुहुने
मणिराम। सलिम जयसक माथि हुनुहुन्छ। अनि हामीले यो सिनेमा पुरानो ढुङ्गाको मङ्सिर 10 गते रिलिज छ। त्योभन्दा अगाडि हामीले यो घोषणाको बेला मात्रै हामी तपाईँ सञ्चारकर्मी साथीहरूसँग भेटघाट गरेका थियौँ। यसरी दोहोरो प्रत्यक्ष रूपमा कुराकानी गर्ने मौका पाएका थियौँ। आज यो उपस्थित हुनुभएको छ, तपाईँको लागि पनि तपाईँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र विशेष गरेर आजदेखि हामीले यो विशेष गरेर सिनेमा प्रमोसनको कार्य थालेका छौँ। भोलि छाडेर पर्सिको दिनदेखि हामी पूर्व बिर्तामोडदेखि यता पोखरासम्मको एउटा यात्रा गर्दैछौँ, जसमा चाहिँ नि हामीलाई अघिल्लो सिनेमामा हामीलाई देखाउनु भएको माया र आउने सिनेमालाई चाहिँ कसरी देख्नु हुँदो रहेछ, कसरी सम्झिनु हुँदो रहेछ भनेर त्यहाँका सञ्चारकर्मी र केही नजिकका हाम्रा शुभचिन्तकहरूसँग भेटघाट गर्ने कार्यक्रम पनि त्यही मेस गर्दैछौँ। र त्यही सँगसँगै यो आज यो कार्यक्रम राखेको, विशेष गरेर यो माझी भन्ने गीत राखेर, यो गीत म सम्झिन्छु, जहिले रिसाउने गीत खोजेको थियौँ, त्यति बेला कालीजीले अफिसमा लिएर आउनुभएछ, कनिँदै कनिँदै त्यो गीत सुनाउनु भयो, हामीलाई मन पऱ्यो, फुर्केर फेरि एउटा अर्को छ बनाएको छु, सुनौँ न त भन्नुभएको थियो। लिएर फ्याट्टै हामीलाई मन परेको, साँच्चीकै कथा, यो सबै गीतले एउटा कथा मात्रै भनेको छ, सबै गीत यसमा बाँकी एउटा अर्को पनि गीत छ होइन, हामीसँग तिनवटा गीत छ सिनेमाभित्र, तिनवटा गीतमा कथा मात्रै भनिएको छ, अन्य कुराहरू त्यस्तो केही पनि छैन, यसमा कथा बगेको छ। त्यही गीतको लाई सार्वजनिक गरेर हामीले यो कार्यक्रम अगाडि राखेको हो। अब पुरानो ढुङ्गाको विषयमा लिएर कुरा गर्दाखेरि म माउत्से दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले सोच्नुभएको एउटा आइडियामाथि 1.5 वर्ष, झन्डै 2 वर्ष अगाडि हामीले सिनेमा आर्टमा छलफल गरेको थियौँ। त्यो कथालाई उपेन दाई र राम बाबुले दुईजनाले कथा, स्क्रिप्ट बनाउनु भयो। त्यस पछाडि हामीले काम गऱ्यौँ र अन्य कुरा त अघिको हाम्रो केही झलक सामग्रीहरूले बुझिसक्नुभयो होला। त्यही सेरोफेरोमा यो कथा भन्ने कोसिस गरेका छौँ। त्यसमा मैले एउटा चरित्र काम गरेको छु, जसलाई मैले आफूले जानेको, भ्याएको, आफ्नो ढङ्गले काम गर्ने कोसिस गरेको छु, इमान्दार साथ काम गर्ने कोसिस गरेको छु। बाँकी मङ्सिर 10 गतेपछि थाहा हुन्छ होला। धन्यवाद।
को हिसाबले र जुन प्रकारले फिल्म बनेको छ, मेरो बाबाले भन्नुभएको थियो अस्ति भर्खर ट्रेलर हेरेर हलमा, कस्तो हेर्न मन लाग्यो मलाई त्यो फिल्म, दाजुभाइको बारेमा रहेछ, डुङ्गाको बारेमा रहेछ भनेर ट्रेलर हेरेर भन्नुभएको थियो। सो बाबाले त्यस्तो भन्दाखेरि चाहिँ अभियसली आफ्नो पनि एक्सपेक्टेसन अलिकति हाई हुन्छ फिल्मबाट पनि। त्यो कारणले पनि एकदम एक्साइटेड छु। रिलिजको डेट नजिक आइसक्यो। दादाले भनिहाल्यो, हामी टुरको लागि जाँदैछौँ पूर्व पश्चिम साइडमा। सो जति सक्दो हाम्रो साइडबाट हामी पब्लिसिटीमा र यो फिल्मको बारेमा कुराकानी बाहिर पुऱ्याउनमा चाहिँ डेफिनेटली अगाडि सर्नेछौँ। यहाँहरूको साथ हुनेछ, प्रेसको, मिडियाको जहिले पनि हामीलाई साथ दिनुहुन्छ, यसपालि पनि साथ दिनुहुन्छ भन्ने एकदम ठुलो अपेक्षा छ।
हाम्रो आग्रह हो। त्यसैको लागि हामी यहाँ आज भेटघाट गर्दैछौँ। यसमा चाहिँ नि अब सबैले सघाउनु भएको छ। निश्चलको होस्टको लागि पनि धन्यवाद। के भन्छ होस्टलाई? उद्घोषक। कुनै नेपाली मात्रै बुझ्छु, कुनै अङ्ग्रेजी मात्रै बुझ्छु। त्यसपछि मौसी गुरुङ फिल्मसलाई धेरै धेरै धन्यवाद। कालीजीले प्रमोसनको लागि धेरै हिट गीत दिनुभएको छ, उहाँलाई पनि धन्यवाद।